नमस्कार। जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तह, स्थानीय सरकारका विकास निर्माण अथवा उहाँहरूको क्रियाकलापहरू, उहाँहरूले गरेका कार्यहरूलाई फोकस गरेर यस कार्यक्रममा हामीले प्रस्तुत गर्ने गर्दछौँ र आज हामी कपिलवस्तु जिल्लामा आइपुगेका छौँ। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर ५ को वडा कार्यालयमा आइपुगेका छौँ र यस वडा कार्यालयद्वारा आयोजित आज हामी प्रतियोगितामूलक खेलकुद तथा खेलकुद सामग्री वितरण कार्यक्रम तथा बाल विकास केन्द्रहरूका लागि सामग्री वितरण कार्यक्रम यहाँ आयोजना भइरहेको छ। अब कार्यक्रम सुरु हुँदैछ। हामी यस कार्यक्रमको प्रत्यक्ष प्रसारण तपाईँहरू समक्ष राख्दैछौँ। आजको कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब चाहिँ यो कार्यक्रमतिर लाग्न चाहन्छौँ। यस कार्यक्रमको प्रत्यक्ष प्रसारण जलजला खबर र राष्ट्रिय मिडिया दुईवटा मिडियाबाट एकैसाथ प्रसारण भइरहेको छ। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ र आज हामी कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर ५ को वडा कार्यालयमा आइपुगेका छौँ। यहाँ भएको कार्यक्रमलाई अब यस मिडिया मार्फत प्रत्यक्ष प्रसारण गर्दैछौँ।
धन्यवाद। आज हामी बाणगंगा नगरपालिका वडा नम्बर ५ को कार्यालयले यस आर्थिक वर्ष 2076-77 का लागि लक्षित कार्यक्रम अन्तर्गत हामीले खेलकुद सामग्री वितरण कार्यक्रम तथा बाल विकास केन्द्रहरूका लागि सामग्री वितरण गर्ने कार्यक्रम राखेका छौँ र सोही अनुसार हामीले खबर गरे बमोजिम हामी टोल विकास संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू लगायत सबै हामी उपस्थित भइसकेका छौँ। आज हामी यस कार्यक्रममा जयवीर मिडियाद्वारा सञ्चालित जलजला खबर अनलाइन टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको हुँदा हामी कार्यक्रमलाई धेरै लम्ब्याउँदैनौँ। छोटो रूपमै आज हामी कार्यक्रमलाई सक्नेछौँ। त्यो प्रयासहरू हामीले अब कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु म। सर्वप्रथम आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म यस बाणगंगा नगरपालिका वडा नम्बर ५ का वडा अध्यक्ष श्री भीष्मराज भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म बाणगंगा नगरपालिका वडा नम्बर बाणगंगा नगरपालिकाका मेयर श्री मङ्गलप्रसाद थारूज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि जयवीर मिडियाद्वारा सञ्चालित जलजला खबर अनलाइन टेलिभिजनका अध्यक्ष श्री सागर ओलीज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी जलजला खबर अनलाइन टेलिभिजन प्लस बीबी मिडियाद्वारा सञ्चालित राष्ट्रिय मिडियाका कार्यक्रम प्रमुख श्री विनिता शर्माज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि जलजला मिडिया एवं राष्ट्रिय मिडियाका प्रोग्राम म्यानेजर श्री वर्षा छेत्रीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय मिडिया एवं जलजला अनलाइन टेलिभिजनका कार्यक्रम प्रस्तोता श्री निलम ओलीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि इलाका प्रहरी कार्यालय खोपुवाका प्रमुख श्री शिवबहादुर रायमाझीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि सम्पूर्ण सामुदायिक विद्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण दिनका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी बाल विकास केन्द्रका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी टोल विकास संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा युवा क्लबबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। आज हामी यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि पत्रकार श्री रामबहादुर गन्धर्वज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। आज हामी यस मितिमा एकै दिन दुईवटा कार्यक्रमलाई संयुक्त रूपमा सञ्चालन गर्दैछौँ। खेलकुद सामग्री वितरण कार्यक्रम र बाल विकास केन्द्रका लागि सामग्री वितरण गर्ने कार्यक्रम। हामीले यसअघि नै यस वडा अन्तर्गत रहेका सम्पूर्ण बाल विकास केन्द्रहरूलाई कार्पेट ओछ्याउने काम सकिसकेका छौँ भने आज बाल विकास केन्द्रका लागि आवश्यक पठन पाठन र खेलकुद जन्य सामग्रीहरू वितरण गर्नेछौँ। कार्यक्रमलाई हामी धेरै लम्ब्याउँदैनौँ, हामी सामान्य मन्तव्यलाई अगाडि बढाउन चाहन्छौँ। आजको यस कार्यक्रमको सन्दर्भमा र सामान्य मन्तव्यका लागि म यस बाणगंगा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री भीष्मराज भूषालज्यूलाई म मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं वडा सचिवज्यू। बाल विकास केन्द्रहरूका लागि सामग्री वितरण कार्यक्रम तथा युवा क्लबहरूका लागि खेलकुद सामग्री वितरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका बाणगंगा नगरपालिका नगर प्रमुख श्रद्धेय मङ्गलप्रसाद थारूज्यू, यो कार्यक्रमलाई विशेष महत्त्व दिएर कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्ने गरी उपस्थित हुनुभएका जलजला मिडियाका श्रद्धेय अध्यक्षज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू, विभिन्न बाल विकास केन्द्रका प्रतिनिधिज्यूहरू, युवा क्लबका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्ण महानुभावहरू, सर्वप्रथम मैले यो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएकोमा, यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा, यो कार्यक्रमलाई महत्त्व दिएर यहाँ उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। खास गरी आर्थिक वर्ष 2076-77 हामीले युवा लक्षित कार्यक्रम अन्तर्गत प्रतियोगितामूलक खेलकुद कार्यक्रम आयोजना गर्ने र त्यही कार्यक्रमका सन्दर्भमा विभिन्न युवा क्लबहरूलाई खेलकुद सामग्री वितरण गर्ने कार्यक्रम हामी तर्जुमा गरेका थियौँ। यहाँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, हामी अहिले विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। कोरोना भाइरस सङ्क्रमणका कारणले विश्व नै आतङ्कित भइरहेको सन्दर्भमा हाम्रो देश नेपाल, हाम्रो जिल्ला कपिलवस्तु र हामी स्वयं बाणगंगा नगरवासीहरू पनि त्यसबाट अछुतो हुन सकेका छैनौँ। हामी कोभिड-19 सङ्क्रमणबाट गुज्रिरहेका छौँ। तथापि पनि यो यस्तो लकडाउनको अवस्थालाई पार गर्दै पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हामीले विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा सामाजिक दूरी कायम गर्ने लगायतका हाम्रा बाध्यताहरू छन्। तथापि पनि हामीले विषम परिस्थितिका बावजुद पनि केही न केही कार्यक्रम चाहिँ गर्नुपर्ने हाम्रो दायित्व कर्तव्यभित्र पर्ने भएको हुनाले हामीले आर्थिक वर्षको अन्तिम अन्तिमतिर आएर यो कार्यक्रम आज आयोजना गरेका छौँ। खास गरी हामीले प्रतियोगितामूलक खेलकुद प्रत्येक वर्ष जस्तै यहाँहरूलाई थाहा छ, हामीले क्रिकेट प्रतियोगिता, लिग क्रिकेट प्रतियोगिता सञ्चालन गरिआएका थियौँ। यो वर्ष हामी त्यो सम्भव हुन सकेन। लकडाउनका कारणले सामाजिक दूरी कायम गर्नुपर्ने अवस्थाका कारण खेलाडीहरू जम्मा हुनुपर्ने, दर्शकहरू जम्मा हुनुपर्ने, हामीहरू पनि अलि धेरै जमघट हुनुपर्ने खालको कार्यक्रम भएको हुनाले अहिले त्यो कार्यक्रम हामी सञ्चालन गर्न असमर्थ भयौँ। तथापि पनि त्यही अन्तर्गत हामी विभिन्न युवा क्लब, टोलहरूमा रहेका युवा क्लबहरूलाई हामीले खेलकुद सामग्रीहरू वितरण गर्ने कार्यक्रम चाहिँ आज आयोजना गरेका छौँ। त्यस्तै बाल विकास केन्द्रहरूलाई पनि हामीले विगत वर्षदेखि नै निरन्तर प्रत्येक वर्ष थोरै भए पनि केही सामग्रीहरू, खास गरी हाम्रो शिक्षातर्फ राम्रै ध्यान पुग्दा पुग्दै पनि बाल विकास केन्द्रहरू जो शिक्षाको आधार स्तम्भ हो, बाल विकास केन्द्र मार्फतै हाम्रा बालबालिकाहरू, बालबच्चाहरू शिक्षाका अरू माथिल्ला खुड्किलाहरू चढ्ने गर्छन्। त्यस कारणले बाल विकास केन्द्रहरूमा चाहिँ हाम्रो ध्यान नपुगिरहेको अवस्थामा हामीले वडा कार्यालयका तर्फबाट केही चाहिँ बाल विकासलाई आवश्यक पर्ने सामग्रीहरू, खास गरी बालबालिकाहरूलाई, बच्चाहरूलाई खेल्नका लागि, सिक्नका लागि, मनोरञ्जनका लागि आवश्यक पर्ने केही सामग्रीहरू हामीले प्रत्येक वर्ष जस्तै वितरण गरेका छौँ। यो वर्ष पनि त्यही चाहिँ अनुरूप हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो दुईटै किसिमको कार्यक्रमलाई हामी सँगै एकै ठाउँमा जोड्नुको तात्पर्य चाहिँ आज सौभाग्यवश यो जलजला अनलाइन टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने जुन चाहिँ अवसर हामीले पाएका छौँ, त्यही अवसरलाई समात्नका कारणले हामी दुईवटा कार्यक्रमलाई एकै ठाउँ मर्ज गरेका हौँ। अलि लामो पनि हुन सक्थ्यो होला, हाम्रो कार्यक्रम सञ्चालन गर्ने एउटा चाहिँ प्रवृत्ति छ, लामो कार्यक्रम गर्ने, धेरै चाहिँ मन्तव्यबाजीहरू गर्ने हाम्रो प्रवृत्ति छ। त्यसलाई पनि हामीले अलिकति मोडिफाइड गरेर परिष्कृत गरेर अलि छोटोमा कार्यक्रम सञ्चालन गर्ने गरी यो कार्यक्रमको मोडल त हामी तयार गरेका छौँ। यति कुरा अनुरोध गर्दै म पुनः एकपटक यो कार्यक्रमलाई विशेष महत्त्व दिएर देशव्यापी रूपमा देश दौडामा लागिरहनु भएको सन्दर्भमा पारेर आज चाहिँ बाणगंगा नगरपालिका वार्ड नम्बर 5 यो कोपवाको यो हलमा हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्ने र यो कार्यक्रमलाई महत्त्व दिएर राष्ट्रिय मिडिया मार्फत प्रसारण गर्ने जुन एउटा जमर्को गर्नुभएको छ, जुन गुण हामीलाई लगाउनु भएको छ, हामीले गर्ने कार्यक्रम व्यापक जनताहरूको बिचमा जाने खालको जुन परिपाटी मिलाउनु भएको छ, यसका लागि म जलजला मिडिया, जलजला अनलाइन टेलिभिजन को सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रमलाई महत्त्व दिएर प्रमुख अतिथिको रूपमा आई हामीलाई चाहिँ हौसला प्रदान गर्ने हाम्रा चाहिँ नगरपिता श्रद्धेय मङ्गल प्रसाद थारूज्यूलाई पनि म हार्दिक धन्यवाद, आभार प्रकट गर्दै यहाँहरू सबैलाई पुनः एकपटक यो कार्यक्रमलाई महत्त्व दिएर यहाँ उपस्थित हुनुभएकोमा सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रम विशेष परिस्थितिका बावजुद पनि हामी छोटो समयमा छोटो उपस्थितिमा सञ्चालन गर्न गइरहेको कारणले पनि अलिकति त्यसलाई चाहिँ छोटो गराउन खोजेका हौँ। त्यही रूपमा बुझेर यो कार्यक्रमको महत्त्वलाई चाहिँ बुझेर आत्मसात गरेर यहाँहरूले यो कार्यक्रम अवधिभर शान्तिपूर्वक उपस्थित हुनुहुनेछ भन्ने समेत अनुरोध गर्दै पुनः एकचोटि सबैजनालाई हार्दिक स्वागत गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद मन्तव्यका लागि र यस कार्यक्रमका सम्बन्धमा आफ्नो मिठो मन्तव्य राखिदिनका लागि राखिदिनु हुने यस वडाका वडा अध्यक्ष विश्वराज भूषालज्यूलाई धन्यवाद। पक्कै पनि यस जलजला मिडिया अनलाइनले यस्तो व्यस्तताको समयमा पनि यस वडा कार्यालयको यी लक्षित कार्यक्रमहरूको प्रत्यक्ष प्रसारण गरिदिएर हामीले जुन एउटा गुण लगाएको छ त्यसप्रति हामी निकै आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी हाम्रो यस कार्यक्रममा थप मन्तव्यका लागि म यस कार्यक्रमका प्रमुख अतिथि एवं बाणगंगा नगरपालिकाका मेयर साहब श्री मङ्गलप्रसाद थारूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक वडा नम्बर 5 का वडा सचिव दीपक पाण्डेज्यू। प्रतियोगितामूलक खेलकुद तथा खेलकुद सामग्री वितरण कार्यक्रम र बाल विकास केन्द्रहरूको लागि सामग्री वितरण कार्यक्रमका अध्यक्ष एवं वडा नम्बर 5 का वडाध्यक्ष विष्णुराज भूषालज्यू, त्यसै गरी जलजला मिडिया अनलाइनका अध्यक्षज्यू र कोपवा इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रमुख वा प्रतिनिधिज्यूहरू, बाल विकासबाट पाल्नुभएका प्रमुख वा प्रतिनिधिज्यूहरू र हाम्रा पत्रकारज्यूहरू र जलजला मिडिया अनलाइनका सम्पूर्ण व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथममा बाणगंगा नगर परिवारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेष गरेर यो जुन वडा नम्बर 5 का हाम्रा वडाध्यक्षज्यूले बाल विकासका लागि खेलकुद सामग्रीहरू जुन वितरण गर्ने कार्यक्रमहरू राख्नु भएको छ र युवाहरूको लागि पनि खेलकुद सामग्री वितरण गर्ने जुन कार्यक्रम राख्नु भएको छ, सर्वप्रथममा वडा नम्बर 5 का वडाध्यक्षज्यू लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज हाम्रो देशमा अथवा विश्वमा नै कोभिड-19 को कारणले हामीले जुन बाणगंगा नगरपालिकाले नगर मेयर कप फुटबल प्रतियोगिता हामी गराउँदै आएका थियौँ र तेस्रो मेयर कप फुटबल प्रतियोगिता हामी अहिले गर्न असमर्थ भयौँ र ती दुई वर्ष जुन हामी प्रथम र दोस्रो वर्ष फुटबल खेल कुद हामी जुन सञ्चालन गऱ्यौँ त्यसबाट हामीले राष्ट्रिय खेलाडीसम्म पनि उत्पादन गरिसकेका छौँ र हाम्रा लक्ष्य पनि त्यही हो, एउटा खेलकुद स्वास्थ्यको लागि र खेलकुद राष्ट्रको लागि। यो एउटा किसिमले कसैले खेलकुद खेल्न जान्छ तर उसले आफ्नो स्वास्थ्यको लागि मात्रै खेल्न जान्छ र त्यही खेलकुदमा केही भाइहरू खेलकुद आफ्नो स्वास्थ्यको लागि र राष्ट्रको लागि पनि खेल्नुपर्छ भन्ने उद्देश्यले जुन अगाडि बढिराख्नु भएको छ र अहिले राष्ट्रसम्म पुगिसक्नु भएको छ, उहाँहरूले म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अझै उहाँहरूले उन्नति प्रगति गरून्, राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रियमासम्म पनि उहाँहरू पुगुन्, त्यो हाम्रो अग्रिम उहाँहरूलाई हार्दिक शुभकामना म दिन चाहन्छु। र विशेष गरेर जुन बाल विकासको लागि हामी यदि जुन एउटा जग भनिन्छ, यदि हाम्रो जग बलियो भएन भने हाम्रा छतहरू कमजोर हुन्छ। त्यस कारणले हामी बाल विकासको लागि सर्वप्रथम हामीले विशेष ध्यान दिनुपर्छ र उहाँहरूलाई बच्चादेखि नै हामीले राम्रो खेलकुदमा उहाँहरूलाई अगाडि बढाउन सकियो भने भोलिका दिनमा उहाँहरू पक्कै नै एउटा स्वास्थ्यको लागि साथसाथै राष्ट्रको लागि पनि एउटा चिनारी बन्न सक्नुहुन्छ भन्ने म आशा र विश्वास लिएको छु। र विशेष गरेर अन्तमा यहाँ जुन जलजला मिडिया अनलाइनका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई र हाम्रा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। पक्कै पनि हामी बाणगंगा नगरपालिका वडा नम्बर 5ले खेलकुदको महत्त्वलाई बुझेर एउटा विश्वमा भूगोलमा साना रहेका मुलुकहरू पनि खेलकुदकै माध्यमबाट अहिले विश्वस्तरमा चिनिएका छन्। सो कुराको महत्त्वलाई चिनेर हामीले खेलकुदलाई फोकस गरेर खेलकुद सामग्री वितरण गर्ने कार्यक्रम आज राखेका छौँ। र यसै गरी हामीले अहिलेका साना साना बालबालिकाहरूलाई बाल विकासमा पढ्न लेख्न आउने होइन, कम्तीमा अहिले विद्यालयतिर जानुपर्छ है भन्ने कुराको ज्ञान जताउनका लागि भनेर हामीले त्यो बानी पार्नका लागि भनेर खेलकुद जन्य सामग्री बाल विकासमा पनि पठन पाठनलाई अलिकति जोडेरै हो हामीले बाल विकास केन्द्रका लागि सामग्री वितरण गर्ने कार्यक्रम राखेका छौँ। हामी यस कार्यक्रममा आसन ग्रहणलाई थप जोड्न चाहन्छौँ। यस बाणगंगा नगरपालिका वडा नम्बर 5 का वडा सदस्य श्री रामप्रसाद चौधरीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अब हामी आजको यस कार्यक्रममा यस कार्यक्रमको मुख्य चरण एवं मुख्य पाटोलाई हामी जोड्न चाहन्छौँ। आजको यस कार्यक्रममा हामीले सामग्री वितरण गर्ने कार्यका लागि यस बाणगंगा नगरपालिकामा शिक्षा, स्वास्थ्य तथा खेलकुदको विषयगत क्षेत्र हेर्ने सामाजिक विकास समितिका संयोजक तथा यस वडाका वडा अध्यक्ष श्री भीष्मराज भूषालज्यू र यस कार्यक्रमका प्रमुख अतिथि श्री मङ्गल प्रसाद थारूज्यूलाई म सामग्री वितरण गर्ने कार्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म खेलकुदका सामग्री तथा बाल विकास केन्द्रका सामग्री लिन आउनका लागि म क्रमशः नाम लिँदै जानेछु र यहाँहरू पालै पालो गरी यहाँ आइदिनु होला। सर्वप्रथम हाम्रो यस 5 नम्बर वडा अन्तर्गत रहेको श्री महेन्द्र मावीलाई हामीले टेबल टेनिस बोर्ड दिने भनेका छौँ र सोही अनुसार सो टेबल टेनिसको बोर्ड उहीँ गरिदिने हुन्छ, हुन्छ हुने गरिदिनु। उक्त टेबल टेनिसको बोर्ड ग्रहण गर्नका लागि म महेन्द्र मावीबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहीँ गरिदिनु। हो, महेन्द्र मावी। हामीले खेलकुद भनिरहँदाखेरि खालि फुटबल र क्रिकेटलाई मात्रै जोड्ने गर्थ्यौँ। योभन्दा पहिला हामीले यस वडामा नयाँ खेलको अनुभूति पनि होस् भनेर महेन्द्र मावीलाई यस टेबल टेनिसको बोर्ड प्रदान गरेका छौँ।
सर तल सेट सामान छ तल। यसै गरी खेलकुदका सामग्री वितरण गर्ने क्रममै हामी श्री मावि झन्डालाई भलिबलको सेट प्रदान गर्न चाहन्छौँ। भलिबलको सेट, उक्त भलिबलको सेट प्रदान गर्नका लागि म अनुरोध गर्न चाहन्छु। उक्त सेट भलिबलको सेट ग्रहण गर्नका लागि म श्री मावि झन्डालाई म अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनका लागि म अनुरोध गर्न चाहन्छु।
यसमा सबै सामान छ नि यसमा होइन?
छ। यसै गरी इलाका प्रहरी कार्यालय कोपुवालाई क्यारम बोर्डको सेट तथा टेबल टेनिसका ब्याटहरू प्रदान गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
त्यो ल्याउनु त इलाका प्रहरी कार्यालयलाई क्यारम बोर्ड,
हजुर, उहाँहरूकै चाहना अनुसारै
सुरक्षाकर्मीहरूलाई समय व्यवस्थापन मनोरञ्जन आदिका लागि भन्ने
सुरक्षाकर्मीहरूलाई नियमित उहाँहरूको एउटा ड्युटीबाट पनि केही खेलकुदतिर पनि वा उहाँलाई इन्टरटेन गर्नका लागि सहयोग गरोस् भनेर हामीले क्यारम बोर्ड तथा टेबल टेनिसका ब्याटहरू प्रदान गरेका छौँ।
लाइभ यो चाहिँ सही हिसाबलाई होइन? ल सर, गोटी पनि छ नि?
छन्।
ल अरू ठिक छ, ल रामप्रसादजी
यसै गरी वडा स्तरीय युवा क्लबलाई हामीले क्रिकेटको समग्र सेट, पोसाक, ब्याट, स्ट्याम्प लगायत बलको सबै सेटहरू हामीले प्रदान गर्ने भनेका छौँ। उक्त सेट प्रदान गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
पोसाक समेत होइन?
पोसाक समेत उक्त सेट यस क्रिकेटको सेट ग्रहण गर्नका लागि म रामप्रसाद चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
वडास्तरीय युवा क्लबको लागि
उहाँ मार्फत वडा स्तरीय युवा क्लबलाई प्रदान हुनेछ,
उहाँले बुझ्नुभयो, युवा क्लबलाई दिनुहुन्छ उहाँले।
उहाँले नै दिनुहुन्छ।
ल अरू भन्नुहोस् फास्ट।
यसै गरी सम्पूर्ण टोललाई हामीले आठवटै टोलबाट टोल स्तरीय युवा क्लबहरूलाई
प्रतिनिधिमूलक एक दुईवटा टोललाई बोलाउनुहोस्, त्यसपछि यसलाई
प्रतिनिधिमूलक तरिकाबाट हामीले फुटबल वितरण गर्ने भनेका छौँ। सो ग्रहण गर्नका लागि मदौली युवा क्लबबाट उक्त फुटबल ग्रहण गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
त्यतिमै
सम्पूर्ण आठवटै फुटबल आठवटा टोल स्तरीय युवा क्लबलाई प्रदान गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
आउनुहोस् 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 अरू
सम्पूर्ण प्रतिनिधिज्यूहरू
तिमीलाई
हुन्छ, सबैलाई।
फास्ट। औरैया कोपुवा सिउँखो नमुना
अरू पछि
भयो, ठिक छ, पछि दिउँ। अब
यो
ठिक छ, सियो
पछि गरौँला, पछि।
एउटा ल्याउनुहोस्, एउटा। अब मायाको चिनो, त्यसपछि बाहिर
हामीले आजको कार्यक्रम लगभग औपचारिक रूपमा सकिसकेका छौँ।
बाल विकास केन्द्रलाई एकजनालाई बोलाउँ,
थप हामीले बाल विकास केन्द्रका लागि सामग्री वितरण कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ।
एउटा मात्रै बोलाउनुहोस्, त्यसपछि
प्रतिनिधिमूलक तरिकाबाट महेन्द्र माविबाट बाल विकास केन्द्रका लागि सामग्री ग्रहण गर्नका लागि म म्याडमलाई अनुरोध गर्न चाहन्छु।
सबै आउनुहोस्, एकैचोटि हुन्छ, सबै आउनुहोस्, त्यहीँ हस्तान्तरण त्यहीँ हस्तान्तरण गरिदिनुहोस्।
सबै फेस देखिने गरी, सबैजना फेस देखिने गरी उभिदिनु होला।
आउनुहोस्, एकैचोटि आउनुहोस्, आउनुहोस्, यहाँ यसरी आउनुहोस्, लिनुहोस्, एकजना लिइहाल्नु यता। अरू छुटपुट सामान पनि दिनु होला अहिले है।
त्यो अहिले भएन हुन्छ।
अरू सामान छुटेको छ अलि दिनु होला, ठिक छ, अहिले दिनुहुन्छ, अहिले दिनुहुन्छ, अहिले मिलाएर दिनु होला। ल सब छोड्नुहोस् तपाईँले, अब मायाको चिनो गर्नुहोस्।
हामी यस कार्यक्रमको अन्तमा आइसकेका छौँ र कार्यक्रमको अन्तमा हामीलाई आजको यस कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिदिएर हामीलाई धेरै गुण लाउने यस जलजला अनलाइन मिडियाका सम्पूर्ण अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनका लागि म प्रमुख अतिथि एवं हाम्रा यस बाणगंगा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री भीष्मराज भुसालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
Thank you sir, thank you. खै निलमजी कहाँ जानुभयो? निलमजी आउनुहोस् छिटो। हजुरहरूलाई पनि धेरै केही दिन सकिएन, सम्झना नसिन नसकिने पेन, सधैँ सम्झना होला। हस्, thank you sir. अब तपाईँ आफै समापन गर्नुहोस्। यो चाहिँ यो के गर्ने, यो म लिएर जाउँ
अब निलमले हजुर त्यो त हजुर।
होइन? यतातिर उहाँहरूको के के छ सामान पुग्रो त्यहाँ मिलाउनुहोस् तपाईँले। म
दर्शकवृन्द, यस सामग्री वितरण कार्यक्रम यहीँ समाप्त भएको छ। अब चाहिँ हामी यस कपिलवस्तु जिल्लाका बाणगंगा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भीष्मराज भूषालले यस वडा नम्बर 5 को विकास निर्माणको अवस्था कस्तो रहेको छ, के के सामान, के के ऊहरू निर्माण गर्नुभयो, के के संरचनाहरू निर्माण गर्नुभयो भन्ने कुरा उहाँले प्रत्यक्ष हामी समक्ष देखाउँदै हुनुहुन्छ। अब हामी उहाँसँगै जाँदैछौँ। उहाँको विकास निर्माणको अवस्थाको बारेमा बुझ्नको लागि हामीसँगै जोडिएर रहनुहोला। कहाँ कहाँ के के हो हजुरै माइक समाएर अब के के हो सबै हामीले देखाइदिनु पर्यो।
धेरै धन्यवाद। बाणगंगा नगरपालिका वडा नम्बर 5 अन्तर्गत हामी विभिन्न विकास निर्माणका योजनाहरू सञ्चालन गर्ने सन्दर्भमै छौँ। खास गरी हामी स्थानीय तहको निर्वाचन पश्चात जब म जनताहरूको अभिमतद्वारा यो वडाको जनप्रतिनिधिको हिसाबले जिम्मेवारी लिन पुगेँ, त्यसपछि मैले जनताहरूको बिचमा प्रतिबद्धता जाहेर गरे बमोजिम विभिन्न भौतिक पूर्वाधारका कामहरू द्रुत गतिमा अगाडि बढाइरहेका छौँ। व्यापक जनसहभागिताका माध्यमबाट हामी ठुला ठुला भौतिक पूर्वाधारका कामहरू सञ्चालन गरिरहेका छौँ। यसै सन्दर्भमा हामी अहिले यो हाम्रो वडा कार्यालयको सामने अगाडिपट्टि रहेको पुरानो पोखरीलाई हामीले चाहिँ व्यवस्थित गर्ने, यसको संरक्षण गर्ने र यसलाई अलिकति पर्यटकीय हिसाबले चाहिँ विकास गर्न खोजिरहेको सन्दर्भ छ। खास गरी यो अलिकति यो अतिक्रमणमा पर्ने र यसको अलिकति दुरावस्था भएको, यसको संरक्षण नपुगिरहेको सन्दर्भमा हामीले लगातार 2 वर्ष केही बजेटहरू विनियोजन गरेर यो पोखरीलाई सुन्दरीकरण गर्ने, वरिपरि वाल निर्माण गर्ने, यसको संरक्षणका लागि चाहिँ यो बाउन्ड्रीमा जाली लगाएर अलिकति पोखरीले ओगटेको जग्गा बाहेक हामीले चाहिँ थोरै अलिकति चाहिँ पार्क निर्माण गर्नेतर्फ हाम्रो अलिकति जोड रहेको छ। यसरी यो पोखरी हाम्रो अलिकति अतिक्रमणको चपेटामा परिरहेको अवस्था थियो। म निर्वाचित भएर आइसकेपछि नगरपालिकाबाट केही बजेट विनियोजन गरेर यो पोखरीलाई वरिपरि बाउन्ड्री वाल लगाएर यसको संरक्षण गर्ने, यसको सुन्दरीकरण गर्ने, यसको बिच सेन्टरमा जलदेवी मन्दिर निर्माण गर्ने समेत हाम्रो योजना रहेको छ। त्यस्तै यो पोखरीबाट यता बाहिरपट्टि रहेको अहिले यो यहाँहरूले देख्न सक्नुहुन्छ पुरानो हाट बजारको संरचना रहेको छ। यो हाट बजारलाई हामीले स्थानान्तरण गरेर यो ठाउँलाई खाली गर्ने, पारिपट्टि नयाँ संरचना निर्माण भइरहेको छ। प्रदेश सरकारको सहयोगमा पारिपट्टि हाट बजारको नयाँ संरचना निर्माण भएको छ। यो पुरानो हाट बजारलाई हामीले त्यो ठाउँमा स्थानान्तरण गरेर यो खाली रहेको ठाउँ चाहिँ अतिक्रमण नहोस् भनेर यसलाई व्यवस्थित गर्ने, यहाँ पार्क निर्माण गर्नका लागि केही संरचना हामी निर्माण गरिरहेका छौँ। यसलाई चाहिँ संरक्षण गर्ने र यो भित्र अलिकति पार्क निर्माण गर्ने, मन्दिर पोखरीको बिचमा मन्दिर निर्माण गर्ने, यहाँ डुङ्गा सञ्चालन गर्ने, ताकि वडा नम्बर 5 को अलिकति केन्द्र भागमा रहेको पनि भएको हुनाले यसलाई चाहिँ हाट बजार, पोखरी र यो पार्कलाई सँगै जोडेर अलिकति पर्यटकीय हिसाबले थोरै चाहिँ केही गर्न सकिन्छ कि भन्ने हाम्रो जोड रहेको छ। त्यस्तै हामीले गत वर्ष चाहिँ हस्तान्तरण गरेर ल्याएको कोपा स्वास्थ्य चौकीको एउटा सुविधा सम्पन्न भवन हामीले निर्माण गरिसकेका छौँ। यतापट्टि हामीले सामने देख्न सकिन्छ। त्यो लगायतका हामीले बाणगंगा नगरपालिकामा एकमात्र यो चाहिँ प्राविधिक शिक्षालय हामीले कम्प्युटर इन्जिनियरिङ कक्षा बाणगंगा नगरपालिका एउटा मात्रै मेरै वार्डमा महेन्द्र माविमा हामीले गत सालदेखि सञ्चालन गरेका छौँ। त्यसमा सुविधा सम्पन्न भवन समेत निर्माण भइसकेको छ। त्यस्तै हामीले झन्डा माविमा पनि एउटा प्राविधिक शिक्षालयको खोल्ने चाहिँ हामीले भवन निर्माण र त्यो शिक्षालय खोल्ने परिपाटी अगाडि बढाएका छौँ। त्यो प्रोसेस अगाडि बढेको छ भने खास गरी जो हाम्रो यो 5 नम्बर वडा चाहिँ अलिकति कृषियोग्य प्रशस्त जमिन भएको वडा पनि भएको हुनाले हामीले चाहिँ सिँचाइका पूर्वाधारहरू निर्माण गर्नेतिर हामी लागेका छौँ। खास गरी यो कृषि क्षेत्र पनि पर्छ हाम्रो वडा नगरपालिकाको अत्यन्त कृषियोग्य जमिन भएको वडा पनि भएको हुनाले यो वडामा हामीले सिँचाइका थुप्रै पूर्वाधारहरू निर्माण गरेका छौँ। खास गरी बाँध निर्माण गर्ने, कुलाका नहरहरू निर्माण गर्ने, डिप ट्युबवेलहरू चाहिँ का माध्यमबाट किसानहरूको खेतमा पानीको सिँचाइ पुर्याउने र ठुला ठुला किसानहरूको खेतको फाँटमा ट्र्याक्टर अथवा गोरु समेत लैजान नसक्ने अवस्था थियो भनेदेखि अहिले हामीले सबै ठुला ठुला फाँटको बिचहरूमा हामीले चाहिँ सडक निर्माण गर्ने र त्यहाँ चाहिँ ट्र्याक्टरहरू लैजान सक्ने एउटा प्रावधानको चाहिँ प्रावधानलाई अगाडि बढाएका छौँ। खास गरी
अनि कति जति बजेट लाग्यो यो पोखरी?
यसलाई सुरुको वर्ष 18 लाख रुपियाँ विनियोजन भएको थियो भने अहिले चालु अवस्थामा 25 लाख रुपियाँ यो पोखरीका लागि। अघिल्लो वर्ष 18 लाख रुपियाँ विनियोजन गरेर वाल निर्माण गर्ने काम गरियो भने यो वर्ष चाहिँ 25 लाख रुपियाँमा काम भइरहेको छ। बाँकी वाल निर्माण गर्ने, वरिपरि रेलिङ निर्माण हुन्छ। साइडतिर त्यतातिर यहाँहरूले देख्न सक्नुहुन्छ रेलिङ बनिसकेको छ।
त्यही रेलिङको वरिपरि यसको चाहिँ रेलिङ बन्ने अवस्था छ भने हामीले चाहिँ यसलाई कुन हिसाबले विकास गर्न खोजेका छौँ भने यहाँका किसानहरूको, यहाँका बासिन्दाहरूको अलिकति धार्मिक आस्थालाई समेत यहाँ जोडेर बिचमा जलदेवी मन्दिर निर्माण गर्ने कुरा मैले अघि भने। बिचमा जलदेवी निर्माण गरिसकेपछि यहाँबाट सिँढी राख्ने र तल जाने, स्नान गर्ने, त्यसपछि माथि आएर डुङ्गाको माध्यमबाट त्यो मन्दिरमा जाने खालको व्यवस्थापन हामी मिलाउँदैछौँ। वरिपरि रेलिङ चाहिँ निर्माण भइरहेको छ, निर्माण भएको छ। हामी त्यतापट्टि चाहिँ सिँढी जाने र तल स्नान गरेर मन्दिरमा जाने खालको हाम्रो तयारी छ भने त्यो जुन हाट बजारको संरचना पारी यहाँहरूले देख्नुभएको छ, त्यो चाहिँ प्रदेश सरकारको 50 लाख बजेट सहयोगमा, प्रदेश सरकारको 50 लाख बजेट सहयोगमा त्यो चाहिँ निर्माण भएको छ। त्यसलाई पनि अलिकति सुन्दरीकरण गर्ने, त्यहीँभित्र पार्कको व्यवस्था गर्ने, त्यहीँभित्र खानेपानी शौचालयको व्यवस्था गर्ने, त्यहीँभित्र अफिस र स्टोर रुमको व्यवस्था गर्ने र आउने जाने व्यापारी र ग्राहकहरूलाई चाहिँ सुविधा होस् भनेर दुईतिर त्यो बजारको दुई छेउबाट हामीले चाहिँ सडकको सञ्जाल त्यहाँसम्म जोडिसकेका छौँ। त्यहीँ खानेपानीको व्यवस्था छ, त्यहीँ बच्चा बच्चीहरू बजार गर्न जाँदा समेत त्यहाँ मनोरञ्जन महसुस गर्न सकुन् भनेर त्यहीँ पार्क समेत हामीले निर्माण गर्ने खालले त्यो अलिकति महत्त्वाकांक्षी योजनाको रूपमा त्यो बजार कृषि बजार संरचना हामी निर्माण गरिरहेका छौँ।
अरू केही विकास निर्माणका अरू केही संरचनाहरू देखाउनु छ?
त्यस्तै खास गरी अब अलिकति विकासको पूर्वाधारको रूपमा रहेको सडक सञ्जाल हो। हाम्रो अलिकति पछाडि परेको चाहिँ वडा पनि भएको हुनाले म निर्वाचित भएर आइसकेपछि धेरै सडकहरू हामीले निर्माण, पुराना सडकहरूलाई कालोपत्रे गर्ने र नयाँ सडकहरू चाहिँ बनाउने र नाली निर्माण गर्ने हिसाबले हामी चाहिँ अगाडि बढेका छौँ। जो अरू जतिसुकै चाहिँ विकास निर्माणका कामहरू भए पनि सडक सञ्जाल यदि चाहिँ दुरुस्त हुन सकेन भनेदेखि विकासलाई अलिकति जनताले महसुस गर्न नसक्ने भएको हुनाले हामीले चाहिँ सडक कालोपत्रे गर्ने, नाली निर्माण गर्ने लगायतका कामहरू गरेका छौँ। खास गरी यो कृषि क्षेत्र पनि भएको हुनाले सिँचाइलाई बढी प्राथमिकता दिने, कृषिलाई आधुनिकीकरण गर्ने र व्यावसायिकीकरण गर्ने हिसाबले चाहिँ किसानलाई चाहिँ त्यतातिर आकर्षित गर्ने हिसाबले हामीले काम गरेका छौँ। भने अर्को चाहिँ म एउटा नगरपालिकामा सामाजिक विकास समितिको पनि मैले नेतृत्व गरेको हुनाले अलिकति सामाजिक सशक्तिकरणका हिसाबले पनि विकास निर्माणमा मान्छेलाई अपनत्व सिर्जना गर्न सकिन्छ भनेर अलिकति महिला समूहहरू, किशोरी समूहहरू, युवा क्लब, यहाँ भर्खरै पनि हामीले सामग्री वितरण गऱ्यौँ। युवाहरूलाई पनि क्लबका माध्यमबाट अलिकति सामाजिक गतिविधिहरूमा चाहिँ संलग्न गराउने र उनीहरूलाई चाहिँ नेतृत्व विकास लगायतका सकारात्मक सोचका तालिमहरू सञ्चालन गरेर लागु औषध नियन्त्रणका सचेतनाहरू फैलाएर युवाहरूलाई पनि सामाजिक अभियानमा चाहिँ अभियानको मूलधारमा ल्याउने हिसाबले सामाजिक सशक्तिकरणका विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अब त्यस्तै खास गरी अब अपाङ्गहरूको लागि हामीले चाहिँ गत साल व्हिलचेयर वितरण गऱ्यौँ। हाम्रो वडामा रहेका सबै अपाङ्गहरूको साथमा अहिले व्हिलचेयर छ। वडा कार्यालयले गत साल चाहिँ व्हिलचेयर वितरण गर्यो भने यो वर्ष चाहिँ हामीले उहाँहरूको आयार्जनमा सपोर्ट गर्ने हिसाबले जो अपाङ्ग छ, जो चाहिँ आफ्नै केही चाहिँ व्यवसाय गरेर आफ्नो खुट्टामा उभिन चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई आयार्जनमा सपोर्ट गर्ने किसिमको कार्यक्रम पनि वडा कार्यालयको तर्फबाट अपाङ्गहरूको लागि छ। त्यस्तै चाहिँ बालबालिकाहरू, यो हामीले बालमैत्री वडा घोषणा गर्ने चरणमा हामी छौँ। विभिन्न चाहिँ टोलहरूमा बाल क्लबहरू गठन भएका छन्, बालमैत्री क्रियाकलापहरू सञ्चालन गरेका छन्। हामीले निर्माण गर्ने सबै संरचनाहरू बालमैत्री हुन्छन्। यो जस्तो पार्क निर्माण गरिएको छ, यो पार्कमा अपाङ्ग र बालबालिकाहरूको समेत सहज पहुँचका लागि त्यो खालका संरचना निर्माण गर्ने, विद्यालय लगायत अरू सरकारी संरचनाहरू पनि बालमैत्री र अपाङ्ग मैत्री बनाउनेतर्फ हाम्रो जोड रहेको छ। यसरी चाहिँ हामीले सामाजिक सशक्तिकरणका कार्यक्रमलाई समेत भौतिक पूर्वाधारको सँगसँगै हामी अगाडि बढाइरहेका छौँ।
तपाईँले जुन अघि भर्खर बाटोको कुरा गर्नुभयो, कति जति बजेट छुट्याउनु भएको छ बाटोको लागि?
यो वर्ष हामी चाहिँ अब यो विकास निर्माणको सन्दर्भ कस्तो हुन्छ भने वडाको एउटा सिलिङमा वडाको बजेट हाल्ने कुरा हुन्छ, नगरपालिका नगर स्तरीय योजनाहरू पनि चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यस्तै प्रदेश र सङ्घीय सरकारका पनि केही कार्यक्रमहरू चाहिँ यो वडामा पारेर हामीले चाहिँ विकास निर्माणका गतिविधिहरू सञ्चालन गरेका छौँ। खास गरी चालु आर्थिक वर्षको कुरा गर्दाखेरि यो प्रदेश सरकारका तर्फबाट दुईवटा मुख्य सडकहरू, खास गरी खुटेनीदेखि वैकुण्ठपुर सुपादेउराली मन्दिरसम्म जाने करिब 1 किलोमिटर सडक चाहिँ त्यहाँ कालोपत्रे भइसकेको छ भने अर्को चाहिँ हाम्रो वडा नम्बर 11 चाहिँ जोड्ने, हाम्रो वडादेखि वडा नम्बर 11 जोड्ने, औरैयादेखि ओदारी सडक जोड्ने सडक बाटो छ त 1 किलोमिटर 1400 मिटर, त्यो पनि कालोपत्रे भइसकेको छ। त्यस्तै नगर स्तरका अरू चाहिँ बजेटहरूबाट भित्रभित्र टोल टोलका बाटाहरू पनि व्यापक अहिले चाहिँ कालोपत्रे गर्ने नाली निर्माण गर्ने काम चाहिँ भइरहेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ राजेशजी?
अन्त्यमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी विकास निर्माणको अभियान सञ्चालन गर्ने सन्दर्भमा एकजना जनप्रतिनिधिहरूको समूहले मात्रै विकास गर्ने कुरा सम्भव हुँदैन। व्यापक जनताहरूको सहभागिता बिना विकासले चाहिँ दिगोपन पाउँदैन र जनता स्वयंको सहभागिता बिना भएको विकास चाहिँ जनताले अपनत्व ग्रहण पनि गर्नुहुन्न। त्यस कारणले मैले जति हामी चाहिँ विकास निर्माणका गतिविधिहरू सञ्चालन गरेका छौँ, जति चाहिँ हामी यहाँ पूर्वाधार लगायतका तमाम क्षेत्रमा परिवर्तन गर्ने चाहिँ जुन सोचका साथ अगाडि बढेका छौँ, त्यसमा चाहिँ व्यापक जनताहरूको थप सहभागिताको म अपेक्षा गर्न चाहन्छु। जति चाहिँ जनताहरूले, जति सङ्घ संस्थाहरूले, जति राजनीतिक दलहरूले अहिलेसम्म सहयोग गर्नुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै योभन्दा उच्च स्तरको सहभागिता र सहयोगको मैले सबैसँग अपेक्षासहित अपिल गर्न चाहन्छु।
तपाईँ यो विकास निर्माणको काममा निकै नै सक्रिय देख्यौँ हामीले। तपाईँको यो काम जारी रहोस्, तपाईँलाई सफल कार्यकालको शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई निलमजी लगायत सम्पूर्ण यो जलजला मिडिया टिमलाई पनि म यो वडा नम्बर ५ को यो विविध गतिविधिहरू चाहिँ लाई जनताको बिचमा प्रसारण गर्ने जुन एउटा योजना बनाएर यहाँ आउनुभयो, हामीलाई हौसला प्रदान गर्नुभयो, यसका लागि म यहाँहरू सम्पूर्ण टिमलाई जलजला मिडिया, जलजला टेलिभिजन, राष्ट्रिय मिडिया लगायत जलजला टेलिभिजन, अनलाइन टेलिभिजन टिमलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
राष्ट्रिय मिडिया, हस्, thank you so much.
Thank you.
दर्शकवृन्द, आज हामी कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर ५ को वडा कार्यालयमा आइपुगेका छौँ र यस वडाले जुन आज यहाँ सामग्री वितरण कार्यक्रम गरेको थियो त्यो पनि प्रत्यक्ष प्रसारण तपाईँहरू समक्ष राखिसक्यौँ र थप अन्त्यमा यस वडाका विकास निर्माणको कुराहरू बारेमा पनि हामी चर्चा गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हामीसँगै जोडिएर बस्नुहोस्। शुभ दिन, नमस्कार।